Silicon Education Network, Dilli Bazaar.
हरिवंशको बर्थडे आयो कि मेरो पनि हाफ बर्थडे जस्तो लाग्यो आउँछ कहिले, किनभने 6-7 महिना बिचमा मेरो बर्थडे आइसकेको हुन्छ, 6 महिना एडभान्स मैले पनि बर्थडे मनाउनु पाएको हुन्छ। म चाहिँ 69.5 भयो, अब यो महिनामा 69.5 भएको छु। अब आउने 70 वर्षको उमेरमा हरिवंशको पनि 63.5को बर्थडे हुन्छ। रमाइलो हुन्छ, 6-6 महिनामा बर्थडे मनाउनु पाइरहेको छौँ हामीले। सबभन्दा पहिले हरिवंशलाई मैले बिहान हिजो भर्खर खिचेको फोटो राखेर हार्दिक जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गरेको थिएँ। फोनमा पनि कुरा भएको थियो। हरिवंशको विषयमा के कुरा गर्नु मैले, खोइ केही छैन, हरिवंशको विषयमा केही कुरै गर्ने छैन मसँग। तारिफ गर्नु पनि कति तारिफ गर्नु, गाली गर्नु भने के गाली गर्नु। हरिवंश भन्ने मान्छे मैले साथी पाएर असाध्यै भगवान्लाई धेरै धेरै धन्यवाद दिएको छु मैले जहिले पनि। हरिवंशको आमा बुवालाई पनि धेरै धेरै सम्झिन्छु म, धेरै धेरै धन्यवाद दिएको छु। सबभन्दा मित्रताको युनिक एउटा उदाहरण बन्नु पुगेका छौँ हामी। 40 वर्षको यात्रा भइसक्यो हाम्रो अहिले। 40 वर्षको यात्रा हो, सँगसँगै यात्रा, त्यो पनि आर्ट फिल्डमा अलिकति इगो जन्मिने खालको क्षेत्रमा 40 वर्ष सँगसँगै बितिरहनु भनेको सजिलो काम, चान्चुन काम त होइन, ठुलो एचिभमेन्ट हो, ठुलो पहाड हिमाल उक्लेको भन्ने लाग्छ मलाई। यो मित्रता कायम रहिरहोस् हरि। तिम्रो जन्मदिनमा जति शुभकामना मैले धेरै शुभकामना दिएछु, भित्री हृदयदेखि शुभकामना दिएछु, मुटु नै झिकेर तिमीलाई देख्छु। हुन त मुटु अलिकति डिस्टर्ब भएको रहेछ मेरो अस्ति, त्यो एन्जियोप्लास्ट गरेर क्लियर भएको छ। त्यो एन्जियोप्लास्ट गरेपछि थमथम हिँडिरहेको थिएँ म, ठुल्ठुलो स्वरले कुरा गर्दै, त्यो भोलिपल्टदेखि अलिक सुस्त सुस्त हुँदो रहेछ अरे। अहिले पनि अलिकति सुस्त छु। आज हिजो एउटा मुहुर्त भएको थियो, सनाखत भन्ने एउटा फिल्म, एउटा फिचर फिल्म, त्यो चाहिँ नेपाल भाषा र नेपाली भाषा दुईटैमा बन्न लागेको छ। त्यो मैले चाहिँ के भने पार्किन्सन भन्ने बडा अप्ठ्यारो पार्किन्सन रोगबाट अलिक ग्रसित छु म। त्यसले गर्दा आफ्नो शरीर होइन अर्काको शरीरमा बसेर हिँडिरहेको जस्तो लाग्छ। आफूले चाहेको कुरा शरीर आफ्नै शरीरले मान्दैन, बडा गाह्रो अप्ठ्यारो छ शरीर अहिले मेरो। एकदम उकालोमा सेकेन्ड ह्यान्डको गाडी चढाएको छु, भर्याङमा कहिले ब्रेक दिने कहिले त्यसो भइरहेको छ, त्यो पनि उक्लिरहेको छु, हिँडिरहेको छु, हिँडिरहनुपर्छ भन्ने थाहा छ मलाई, हिँडिरहेको छु। अब यो मलाई यो क्यान्सर निको हुन्छ, यो पार्किन्सन निको हुँदैन बरु। पार्किन्सन चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि खस्किँदै खस्किँदै जान्छ। त्यस कारण आफूले सकुन्जेल जे जे पायो खेल्नुपर्छ भन्ने हिसाबले म जहाँ पनि बोलाए पनि गइरहेको छु, फिल्म पनि यो जे छ त्यही खेलिदिइरहेको छु मैले। अहिले जुन सनाखत भन्ने फिल्म खेल्न हिजो हरिवंश पनि थियो, उपस्थित थियो, उसले के गरे तयार गरे होइन, डाइरेक्टर गरे, हिजोको डाइरेक्टर, हिजोको मेन डाइरेक्टर हरिवंश थियो। त्यो विषय पनि मलाई अहिलेसम्म कहिल्यै नसुनेको, कहिल्यै दिमागमै नआएको, धेरैले थाहा नभएको एउटा विषय पत्ता लगाएर सिद्धार्थ वनस्थलीको प्रिन्सिपल लक्ष्मण राजवंशीजीले लेख्नुभएको रहेछ वान लाइन स्टोरी। त्यसलाई डेभलप गरेर आरएम नकर्मीले डेभलप गरेको रहेछ, राम्रो छ। आरएम नकर्मी भन्ने भाइ राम्रो डाइरेक्टर हो, उसले नेपाल भाषाको धेरै बनायो, यो नेपालीमा पनि हात हालेको छ। मेरो लागि भने पहिला एउटा फिल्म पनि बनाएको थियो, उसले स्क्रिप्ट तयार गरेको थियो, मलाई खेल भनेर भन्थ्यो, मैले चाहिँ म संसारको भिडले गरेर मैले खेल्न भ्याइनँ भनेर भन्ने। पछि त्यो फिल्म हेर्नु बनाउँदाखेरि यस 2 घन्टासम्म यसरी हाँसेँ म हाँसेको देखेर अरूले मलाई के भन्यो होला भनेर लाज लागेर आँसु पुछि पुछि हाँसेको 2 घन्टा। मैले खेल्नुपर्ने रहेछ भन्ने कस्तो पनि भयो मलाई। र मलाई खेलाउने भनेर उसले आफै पनि खेल्यो, मैले नखेलेपछि मैले हेरेको उसलाई हेरेको उसलाई हेरिरहेको छु, तर आफू फिल गरिरहेको छु मैले खेलेको छु। त्यसो गरेको हुनाले योपल्ट चाहिँ खेलेको छु, राम्रै हुन्छ होला, त्यसलाई पनि शुभकामना छ। ती आज फोटो सेसन थियो, त्यहाँबाट आएकोले अलिकति म हल्का लेट हुन्छु भनेको थिएँ, हरिवंशलाई अलिकति 5-10 मिनट लेट भएको छ। तर मित्रताको कुरा गर्दाखेरि मित्रता कायम भएको छ 40 वर्ष। अब कति नै वर्ष मित्रता कायम गर्नु होला, जति समय छ त्यति यो कायम हुनेछ। यो एउटा इक्जाम्पल गरेर छोड्छौँ हामी, यो इक्जाम्पलै गरेर छोड्छौँ यो मित्रताको। किनभने मिलेर काम गर्दाखेरिको स्वाद, मिलेर काम गर्दाखेरिको बल, मिलेर काम गर्दाखेरिको फिडब्याक, मिलेर काम गर्दाखेरिको शक्ति बेग्लै हुन्छ भन्ने एउटा हामीले अनुभव गरेको छौँ। यो सबैलाई सेयर पनि गर्न चाहन्छौँ। दुईजना दुईवटा समुदायको, दुईवटा हाइट पनि फरक फरकको, दुईजना दुईवटा प्लानेटबाट आएको जस्तो, उसको स्वभाव मेरो स्वभाव फरक फरक छ, तर त्यो सबै कम्बाइनली हामी काम गरिरहेको छौँ। हामी भने नि, मैले पनि पहिला पनि भनेको थिएँ, त्यो टुरमा विदेशमा जाँदाखेरि एयरपोर्टमा कहाँ जाने कता जाने थाहा हुँदैन क्या, कुन गेटबाट बाटो थाहा हुँदैन, फुरु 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 गइरहेको हुन्छ, दुईवटा बाटोमा एउटा बाटो फुरु फुरु गइरहेको हुन्छ। ए हरि त्यहाँ यता यता अनि म भनेको पनि थिएँ, ए हरि तिमीलाई कहाँ कुन बाटो जाने थाहा थियो र? थाहा छैन। अनि किन उता गएको त? फुरफुरु जान्छु दाइ, उता मिलेन भने त्यता होइन त हरि दाइ यता भनिहाल्छ, अनि यता लाग्छु भन्थ्यो। त्यो हेर्दाखेरि हरिवंशमा लिडरसिपको क्वालिटी रहेछ भने मैले हरिवंशलाई मूल्याङ्कन गरेँ। हरिवंशलाई त्यो टुरमा जाँदाखेरि, ग्रुपमा जाँदाखेरि के गरी देखेन, हरायो भने पछाडि खोज्नु पर्दैन, उसलाई अगाडि खोजेर पुग्छ, अगाडि खोजेर ट्याक्कै भेटिन्छ, पछाडि खोजेर भेट्दैन, जहिले अगाडि अगाडि हुन्छ। उसँग नेतृत्व लिडरसिपको क्वालिटी पनि छ हरिवंशसँग। र म आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि आफूले आफूले पनि झुट त भन्नु भएन, आफूले आफूलाई राम्रै मूल्याङ्कन, राम्रै ढङ्गले मूल्याङ्कन गर्नु पऱ्यो। त्यसो मेरो स्वभाव चाहिँ कसो भने त्यो 6-7 जना हिँड्दाखेरि मेरो आँखा अगाडि सबै देखिरहनुपर्छ, बाटोमा हराउला कोही मिसप्लेस होला भनेर मेरो आँखा सबै अगाडि देखिरहनुपर्छ। म सबभन्दा त्यसको मैले पछाडि बसेपछि मात्रै देखिन्छ, म पछाडि बसी जान्छु। त्यसको मैले म आफूले आफूलाई मूल्याङ्कन गरेर ममा अभिभावकत्व दिने क्वालिटी छ कि अरे भनेर त्यसरी दिएँ मैले। दुईजनाको स्वभाव कम्बाइन गरेर हेर्दाखेरि हरिवंशले नेतृत्व दिन्छ, अगाडि अगाडि हिँड्छ। म चाहिँ कोही नछुटोस् भने सबै कलाकारहरूलाई पनि अगाडि बटुलेर लान्छु भन्ने लाग्छ मलाई। त्यसले गरेर आज हेर्दा हेर्दै हास्य व्यङ्ग्यले, अघि दिपकले पनि भन्यो, हास्य व्यङ्ग्यले एउटा चलचित्र क्षेत्रमा सुद्धा यत्रो प्रभाव पार्यो। हास्य व्यङ्ग्य भएको चलचित्र भने चल्छ, अरू चलाउनु गाह्रो हुन्छ। हास्य व्यङ्ग्य भएको चलचित्र, त्यो हास्य व्यङ्ग्यको कलाकारहरूमा बेग्लै बेग्लै क्वालिटी हुँदो रहेछ। अहिले मूल्याङ्कन गरेर हेर्दाखेरि जस्तो अरू सिरियस मात्र गर्नेहरूले हास्य व्यङ्ग्य हास्य गर्न सक्दैन, कतिपयले स्क्रिप्ट बनाउन सक्दैन, कसैले डाइरेक्सन गर्न सक्दैन। हास्य कलाकारहरूमा यसो हेर्दाखेरि स्क्रिप्ट पनि लेख्न सक्छन्, गीत पनि लेख्न सक्छन्, गीत पनि गाउन सक्ने, एक्टिङ पनि गर्न सक्ने, हाँसो पनि गर्न सक्ने, रोने पनि गर्न सक्ने, जस्तो पनि गर्न सक्ने, भर्सटाइलिटी सबै हास्य व्यङ्ग्य गर्ने कलाकारहरूमा देखेको छु। अहिले भर्खर सन्दीप छेत्री भाइ आउनुभयो, सन्दीप छेत्रीमा पनि सबै क्वालिटी देखाएको छु मैले। गीत पनि गाउँछ, क्यारेक्टर पनि गर्छ, सिरियस पनि गर्छ। अस्ति एउटा मोडल भएर एउटा नेवारी गीतमा मोडल गरेको देखाएको थिएँ, त्यसमा सिरियस गीतमा पनि सुहाएको थियो उसको एक्टिङ। त्यसै हास्य कलाकारहरूमा यस्तो देखेको छु। अहिले आएर हास्य व्यङ्ग्य कलाकारहरूले एउटा ठुलो स्थानै ओगटेको छ, त्यसको लागि खुसी व्यक्त गर्न चाहन्छु। त्यसमा चाहिँ हामीलाई युनिभर्सिटी भनेर हामीलाई मूल्याङ्कन गरिरहेछ। युनिभर्सिटी त कोही कोही होइनन्, हामी पनि युनिभर्सिटी होइनौँ, हामीले पनि यसो सिकेको हो। मलाई थाहा छ, मलाई सम्झना छ, 50-50 हाम्रो सबभन्दा पहिलो टेलिफिल्म थियो। डाइरेक्सन हामीले गर्ने भने जिम्मा लिइसक्यौँ, डाइरेक्सनको डी पनि छैन दिमागमा, आफ्नै दिमाग भए डाइरेक्सनको डी थिएन। कसैले भिड लगाएर रातभरि 2-3 दिन निद्रै लागेन। अनि यसरी त्यस बेला फक्स भन्ने एउटा अङ्ग्रेजी फिल्म आउँछ, त्यो हेरेर त्यो हेरिरहेँ मैले त्यो 2-3 दिन कसरी डायलग बोल्छ, डायलग बोल्छ, यहाँबाट डायलग बोल्ने उठेर उठ्दै उठ्दै बोल्दै बोल्दै जाने, त्यहाँ बस्ने, अर्को अर्को यता यता आएर फेरि बस्ने, त्यो ड्रामेटिक सिनहरू हो, यसो गर्नु पर्ने रहेछ, यसो गर्नु पर्ने रहेछ भनेर बन्यो। लोकेसन छान्दाखेरि चाहिँ लाइटको पनि केही आइडिया थिएन, एन्टी लाइटबाट हैरान थियो। पर मेरो कोठा छानेको, त्यो धोजाको भुवामा पऱ्यो ठुल्ठुलो झ्याल, क्यामराम्यानलाई आचो आचो पऱ्यो। गर्दै सिक्दै गर्दै सिक्दै गरेको हामीले। र पछि तपाईँहरूले पनि यसलाई फलो गर्नुभयो। हास्य व्यङ्ग्य कलाकारहरूमा एउटा अर्को गुण देखेँ भनेको कृतज्ञ हुने पनि पछि पनि पछि परेको छैन। जस्तो अहिले यो कृतज्ञता व्यक्त गरेर हामीलाई यो छक्का पन्जाहरू त्यत्रो चल्यो, 6 1 6 वडा नम्बर 6 यत्रो चल्यो होइन, अहिलेको फिल्म त्यतिकै चलिरहेछ, जसमा हामीले कुनै योगदान छैन त्यसमा, केही दिएको छैन त्यसमा, उहाँहरू आफैले गरेको, तर हामीले क्रेडिट दिनु भनेको उहाँहरूको महानता हो। त्यो महानता पनि हास्य व्यङ्ग्य कलाकारहरूमा छ भन्ने लागेको छ। त्यो पनि ठुलो चिज हो। आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्नु र आफूभन्दा मुनिकोलाई माया गर्नु त्यो एउटा छुट्टै क्वालिटी हो।
त्यो चिज पनि हास्यव्यङ्ग्य कलाकारमा देखिन्थ्यो। तपाईँ यो हास्यव्यङ्ग्य क्षेत्र नेपाली कला क्षेत्रकै जय होस् भन्न चाहन्छु। मैले धेरै बोल्दा बोल्दा धेरै बोल्छु। फेरि हरिवंशलाई फेरि धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। बुहारी रमिलालाई पनि बधाई छ, धेरै बधाई छ। हरिवंश जस्तो साथ पाएको छौ, राम्रो टेक केयर गर्छ उसले, तिमी पनि टेक केयर गर्नु। ल, त्यही हो।
भनेको छ होला त, टेक केयर। र यसैबिच।